दिदीले मलाई चिसोबाट बचाइयो। यो कथा म तपाईलाई सुनाउन जान्छु। एक पटक दिदी र म सिमला जाने सोच्दै थियौं। मेरो नाम रोहन हो र म 25 वर्षको छु। मेरो बहिनीको नाम सान्या हो र उनको रङ गोरो छ। घर बाहिर रमाइलो गर्न व्यस्त रहन्थिन्। उनीसँग धेरै प्रेमीहरू थिए र धेरै केटाहरू उनलाई मन पराउँथे। हामी दुई बहिनी भाइसँगै धेरै कुरा बाँड्थ्यौं। एक दिन हामीले सोचेका थियौं कि आजसम्म हामी कहाँ गएका छैनौं भने सिमला जान्छौं। त्यसपछि केही दिनपछि हामी सिमला पुगे जहाँ अत्यधिक जाडो थियो। हिउँले सबै बाटोहरू ढाकेका थिए। हामीलाई थाहा थियो कि त्यहाँ जाँदा जोखिमपूर्ण हुनेछ, तर हामी एकसाथ जान चाहन्थ्यौं। होटलमा पुगेपछि हामी दुई व्यक्तिसँग भेट्यौं। एकजना गोवाबाट आएका थिए र अर्को लद्दाख जाने योजना बनाइरहेका थिए। हामी सबै एकै उद्देश्यमा अघि बढ्यौं, यद्यपि मौसमले हामीलाई अड्चन दिन सक्छ। हामी बाटो हिँड्दा हिउँको कारण ट्राफिक जाम भएको देख्यौं, तर सिवेश भन्ने व्यक्तिले अर्को बाटो जान सुझाव दिए। हामीले विश्वास गरेर सबैसँग अघि बढ्यौं। केही समयपछि अँध्यारो हुन थाल्यो र हामीले त्यहीँ बसेर पाल टाङ्ने निर्णय गर्यौं। घाम अस्ताउन लागेको थियो र चिसो बढ्दै गइरहेको थियो। सान्याले भने, अगाडिको पहाडबाट सूर्यास्त कति सुन्दर देखिन्छ। सिवेशले जवाफ दिए, हाम्रो यहाँबाट लगभग 3 किलोमिटर टाढा छ, तर त्यहाँ जानुपर्छ। हामी सबै त्यस पहाडतिर हिँड्न थाले र त्यहाँ पुग्दा हावा अत्यधिक चिसो र बलियो भयो। पहाडको टुप्पोमा पुग्दा हामीलाई थाहा पाएनौं कि पछि काला बादल जम्मा हुँदै थिए। हिउँको हावा थप बलियो हुँदै गयो र यो यात्रा हाम्रो लागि कठिन हुँदै गयो। जब हामी पहाडको टुप्पोमा पुग्यौं, चिसो हावा र हिउँको प्रभावले हाम्रो शरीर निकै थाकिसकेको थियो। सबैको हाँसिरहेका अनुहारहरू अब थोरै चिन्तित भएका थिए। सान्याले भनिन्, अब के गर्ने, हामी कहाँ जान्छौं? सिवेशले जवाफ दिँदै भने, कुनै कुरा छैन, हामी केही माइलै हिँड्न सक्छौं। तपाईहरूको साथमा हामी सुरक्षित छौं। हामी थोरै अलमल भएको अनुभव गर्दै त्यहाँ अगाडि बढ्यौं। हिउँले हाम्रो मार्गलाई ढाकेको थियो र ती बाटाहरू निकै पछि चल्न सकिन्थे। हामी सबैले जोसका साथ अघि बढ्न थाल्यौं, तर केही समयपछि सबैको मनमा डर पनि आउन थाल्यो। हावा चिसो हुँदै गइरहेको थियो र अँध्यारो पनि बढ्दै थियो। सान्याले भनिन्, सिवेश, यहाँ अलि बढी खतरनाक जस्तो लाग्छ। हामी कहाँ छौं? सिवेशले हामीलाई सम्हाल्दै भने, हामी सही बाटोमा छौं। यति घडी अँध्यारो हुन्छ, केही समस्या छैन। हामीसँग थोरै हिम्मत थियो र सबै मिलेर एक अर्कालाई उत्साहित गर्दै हिँड्न थाल्यौं। जसरी हामी अघि बढ्यौं, हिउँको पाटो अझै गहिरो हुँदै गयो। हाम्रो हात र खुट्टा दुख्न थालेका थिए, तर त्यो एक अर्कामा साथ दिने मनोबलले हामीलाई उत्साहित राख्न मद्दत पुर्यायो। अचानक एक आवाज आयो, कसैको चिच्याहाट सुनिन्छ। हामी सबै ध्यान दिएर सुन्न थाल्यौं र हामीलाई केही अगाडिको दिशामा हलचल महसुस भएको थियो। सबैले एकअर्कालाई चुपचाप संकेत गरेर अघि बढ्न थाल्यौं। हामी थाहा पाउन चाहन्थ्यौं कि त्यो आवाज कस्तो हो। अचानक हामीले सुन्यौं एक चिच्याहाट जुन निकै नजिकबाट आयो। सबै चुपचाप भएर पत्तो लगाउन थाल्यौं कि त्यो आवाज कस्तो हो। हामी सबै एकअर्कालाई संकेत गर्दै हिँड्न थाले। हामीलाई थाहा थिएन कि यो के हो, तर हामी शंकास्पद थिए। सिवेशले भन्यो, तपाईहरू डराउनु पर्दैन। यो एकजना अनौठो मानिसको आवाज हुन सक्छ जो हामी जस्तै ठूला पर्वतारोहण गर्दैछन्। हामीलाई विश्वास थियो, तर त्यसपछि त्यो आवाज फेरि सुनियो र यसपटक त्यो एकदमै डरावनी र अजनबी थियो। तिमीहरूलाई थाहा छ, हामी एकदम सही बाटोमा छैनौं, सान्याले अलि डराउँदै भनिन्। हामी सबै पन्छिनको लागि अलि उल्झिएका थियौं। सिवेशले हामीलाई सम्हाल्दै भने, के तपाईहरूले यो आवाज सुन्नुभएको छ? तपाईहरूलाई के थाहा छ कि त्यो हामीलाई डराउनको लागि हो या साँच्चै केही गडबडी भइरहेको छ? हामी सबै थोरै असमञ्जसमा थियौं, तर हामीलाई यो समय साँचो बाटो जान आवश्यक थियो। हामी पहाडको चिसो र अँध्यारो हावामा अझै अघि बढ्यौं, सँगै एक अर्कालाई सम्हाल्दै। अचानक हामीले केही आगोको उज्यालो देख्यौं जसले हाम्रो हिम्मतलाई फेरि जागरुक बनायो। सिवेश खुसी हुँदै भने, यहाँ हामीले एउटा शिविर भेट्टाएका छौं। हामीले आश्चर्यचकित हुँदै ती सबै साथीहरूको तर्फ हेरेका थियौं जो क्याम्पिङको तयारी गर्दै थिए। उनीहरूले हामीलाई राम्रोसँग स्वागत गरे र हामीलाई तातो खाना र चिया दिए। तपाईहरूलाई कस्तो लाग्यो? हामी धेरै लामो समयदेखि यहाँ बसेका छौं, एकजना व्यक्ति हामीलाई भने। हामीले उनीहरूको स्वागत स्वीकार गर्दै थकित शरीर र मनलाई आराम दिन थाले।
यसपछि हामी सबै एकजुट भएर अगाडिको यात्रातर्फ सोच्न थाल्यौं। हाम्रो साहसको यात्रा अब हाम्रो साथ नयाँ मित्रहरूको साथ थियो र हामीले यात्रा अझै सँगै सक्ने विश्वास पाउन थाल्यौं। तर ती अज्ञात आवाजहरूको गुन्ज अझै हामीलाई पछ्याउँदै थियो। के त्यो साँच्चै एक दुर्घटना थियो वा हामीसँग केही गम्भीर समस्या हुन सक्छ भन्ने थाहा पाउन हामी सबै चुपचाप सोच्दै थियौं। कसरी अगाडि बढ्ने, यो मात्र समयले बताउने थियो। सँगै बसेर चिया र तातो खानाको आनन्द लिँदै हामीले केही समय आराम गर्न थाल्यौं। आगोको चारैतिर हामी सबै एकै ठाउँमा उभिएका थियौं र यो समय हाम्रो लागि केही हदसम्म शान्तिको जस्तो लाग्न थाल्यो। तर त्यही बेला अचानक सान्याले भनिन्, हामीलाई ध्यान दिनुपर्छ, हामी अझै पहाडको टुप्पोमा छौं। यो लाज नलाग्ने बेला होइन। के हामीले साँच्चै हाम्रा कदमहरू सही दिशामा राखेका छौं? शिवेश गम्भीर हुँदै भने, यस समय हाम्रा लागि साँच्चै चिताउने कुरा होइन। यहाँ हामीलाई सुरक्षित राख्नका लागि तिनीहरू क्याम्पको साथीहरू छन्। हामीले सबै कुरा ध्यानमा राखेर अगाडि बढ्नुपर्छ, जहाँ जाने हो त्यो निश्चित गरेर मात्र। हामीसँग एक असमञ्जसको स्थिति थियो। हामीलाई अब अगाडि के गर्ने भन्ने स्पष्ट थाहा थिएन। क्याम्पमा बसेका ती साथीहरू जो पनि पर्वतारोहण गर्दै थिए अब हामीलाई तिनीहरूको यात्राबारे बताउन थाल्यो। यहाँ धेरै जटिल बाटोहरू छन्, एकजना भन्नुभयो। तर यो यात्रा एउटा चुनौती हो जसले हामीलाई मात्रै होइन सबैलाई पक्कै सघाउन सक्छ। हामी एक आपसमा छलफल गर्दै अगाडि बढ्न थाले। हामीलाई थाहा थियो कि एक कदम चुकाउने जोखिमको मतलब हामीलाई ठूलो समस्या पर्न सक्छ। यद्यपि हामीले सामूहिक रूपमा निर्णय गर्यौं कि हामी आफ्नो यात्रा जारी राख्नेछौं। आगोको चिसो र अँध्यारो बढ्दै गयो। हिउँको हावा अझै पनि तीव्र थियो र हामी सबै हरेक कदममा थप सजग हुन थाल्यौं। केही समयपछि हामीले फेरि तिनीहरूलाई देख्यौं जो पहिले देखा थिए। एकजना उही व्यक्तिले हामीलाई देखेर भने, तिमीहरू यात्रा गरेर यहाँ आउन चाहनुहुन्छ भने तपाईलाई एउटा गोप्य जानकारी दिन चाहन्छु। पहाडमा केही अजीब कुरा भइरहेको छ। हामी सबै अलि चकित भएका थियौं। यो जानकारीले हामीलाई अझ सशङ्कित तुल्यायो। के त्यो आवाज? सान्याले सोधिन्। हो, त्यो आवाज केही समयदेखि सुनिन्छ। हामीले पहिचान गर्न सकेका छैनौं, ती व्यक्तिले भने। तर तपाईलाई भने यहाँ केही गडबड छ। के तपाईहरूलाई थाहा छ यी पर्वतहरू कहिले पनि यति अजनबी र खतरनाक थिएनन्? अब हामीले सोच्न थाल्यौं कि यो सबै केवल एक संयोग हो वा केही गम्भीर कुरा हामीलाई अज्ञात रूपमा चुनौती दिइरहेको छ। हामीसँग अब नयाँ निर्णय लिनुपर्ने अवस्था थियो। हामीले सबैको सुझाव लिने निर्णय गरे। क्याम्पको साथीहरूको मद्दतले हामीलाई थाहा भयो कि अर्को दिन बिहान मात्रै हामी त्यहाँबाट सुरक्षित भएर निस्कन सक्छौं। त्यति बेला हामीसँग ठोस योजना हुनेछ। तर रातको अँध्यारो, चिसो र अनकन्ट्रोल हिउँले हामीलाई अझ डराउन थाल्यो। त्यो आवाज फेरि गहिरो र नजिक हुँदै गयो। हामीलाई अझ थाहा थिएन कि अगाडि के हुँदैछ। यस यात्राको परिणाम भने समय र हाम्रो साहसमा भर पर्छ। रातको अँध्यारो, चिसो र हिउँको मौसमले हामीलाई थप असुरक्षित र शङ्काग्रस्त बनाइरहेको थियो। शिवेशले हामीलाई सम्हाल्दै भने, हामीलाई अब डराउनु हुँदैन। हामी सबै एकजुट छौं र यो यात्रा हामीले थाहा पाए जस्तै सजिलो छैन, तर हामी एक अर्काको साथमा यात्रा गर्न सक्छौं। तर ती आवाजहरू जसले हामीलाई अनिश्चितता र डरको महसुस गराउँदै थिए अझै पनि हाम्रो कानमा गुन्जिरहेका थिए। हामीले केही समय अघि ती आवाजहरूलाई केलाउन प्रयास गरेका थियौं, तर केही थाहा पाइएन। ती आवाजहरू पनि पहिले जस्तो स्पष्ट र अस्पष्ट थिए। सान्याले घाम अस्ताउँदै भनिन्, हामीलाई अब के गर्नुपर्छ? यो साँच्चै असाध्यै अजीब र डरलाग्दो स्थिति छ। शिवेशले भने, त्यहाँ केही होइन। यति धेरै घबराउनु पर्दैन। हाम्रो लक्ष्य पहाडको अर्कोतर्फ जानु हो जहाँ सुरक्षित स्थान छ। हामी त्यहाँ पुग्दा सबै कुरा स्पष्ट हुनेछ। हामी सबै अब एक अर्कासँग त्यति विश्वास गर्न थाल्यौं। त्यतिमै ती अजनबी मानिसहरूको कुरा ध्यानमा राख्दै हामी अघि बढ्ने निर्णय गर्यौं। हामी शान्त र सजग भएर ती अज्ञात आवाजहरूको पछ्याउँदा हाम्रा कदम दृढ र स्पष्ट थिए। केही समयपछि हावा अझ तीव्र हुँदै गयो र तापक्रम पनि तल झरिरहेको थियो। यो समय हामीलाई लाग्यो कि हामीसँग अर्को विकल्प छैन। शिवेशले भने, हामी अब निकै नजिक पुगिसकेका छौं। बस केही कदम मात्र बाँकी छन्। हामी सबै थकित भए पनि एक अर्कालाई उत्साहित गर्दै अगाडि बढ्यौं। अचानक ती अजनबी आवाजहरू फेरि गहिरो र नजिक सुनिन थाले।
यो यति स्पष्ट थियो कि अब हामीलाई यो आवाज र यसको स्रोत बुझ्नु पर्यो। हामी धैर्यपूर्वक हरेक कदममा सजग हुँदै अघि बढ्यौं र थाहा पायौं कि ती आवाजहरू अजनबी नभई हामीलाई परीक्षण गर्ने केही पर्वतारोहकहरू थिए। ती व्यक्तिहरूलाई देखेपछि हामीले थाहा पाए कि उनीहरू पनि हामी जस्तै खतरनाक बाटोमा थिए। एकजना पर्वतारोहक हाँस्दै भने, तिमीहरू डराउनु पर्दैन। हामी यहीँ आइपुगेका थियौं। त्यो आवाज मात्र हाम्रो साथको साथीको हो जसले अलि नजिकबाट हामीलाई खबर पुर्याउन चाहन्थे। साँच्चै ती आवाजहरू केवल हाम्रो लागि एक चेतावनी थिए र उनीहरूको उद्देश्य हामीलाई डराउन होइन, हामीलाई मार्गदर्शन गर्नु थियो। हामी सबै एकसाथ खुसी भयौं र त्यो डर अब अतीतको कुरा बन्यो। अब हामीले सोच्न थाल्यौं कि यो यात्रा केवल शारीरिक चुनौती मात्र होइन, मानसिक र आत्मिक चुनौती पनि थियो। हामीसँग थाहा थियो कि हामीलाई केवल साहस र धैर्यको भर पर्दछ। अन्ततः हामी क्याम्पमा पुगे र हामीलाई सुरक्षित राख्नको लागि यो यात्रा पूरा गरियो। हामी थाहा पाए कि साहसिक यात्रामा केवल सही निर्णय र साँचो मित्रताको साथ मात्र सफलता प्राप्त गर्न सकिन्छ।